एनआरसी लागू भए दार्जिलिङ पहाड रित्तो हुन्छ भन्ने राज्यका मन्त्री गौतम देवको बयानको चौतर्फी विरोध भइरहेको छ। यसै विषय लिएर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व सांसद आरबी राईले के भने सुन्नुहोस्।
वर्तमान भारतको राजनीतिमा एउटा ज्वलन्त सवाल भएर उभिएको राष्ट्रिय नागरिक बही नेसनल सिटिजन रजिस्टरको जुन सवाल अहिले उठिरहेको छ र यस विषय लिएर पश्चिम बङ्गालमा पनि उठेको खुल्दुलीलाई लिएर बङ्गालका एकजना मन्त्री महोदय गौतम देवजीले भारतमा बसोबास गर्ने, दार्जिलिङमा बसोबास गर्ने गोर्खाहरूलाई हटिनुपर्छ यस एनआरसीद्वारा भन्ने जुन वक्तव्य छ त्यसलाई अलिकति हामी आलोचना गर्छौँ। त्यो कुरा के हो भने अब जसरी 46-47को हिन्दुस्तान पाकिस्तानको सङ्घर्ष, त्यसपछि 71 सालको पाकिस्तानभित्रको लडाइँ र पूर्व पाकिस्तानको सिर्जना र यसमा लाखौँ बङ्गालीहरू, बङ्गलाभाषीहरू शरणार्थी बनेर पश्चिम बङ्गालमा पसेको त्यो दुर्भाग्यजनक कथालाई यहाँ नदोहोऱ्याए पनि हुन्छ। जुन कुरो चाहिँ हामी नेपाली भाषी गोर्खाहरूसँग मिल्दैन। भन्नुपर्दा के हो भने यो दार्जिलिङ डुवर्स अङ्ग कहिले पनि पश्चिम बङ्गाल या भारतको हिस्सा थिएन। किनभने पहिला जब स्वतन्त्र सिक्किम राज्य थियो, देश थियो, त्यो बखत नै 1780-90 ख्रिस्टाब्दमा यो डल्लै सिक्किमको भूभाग नेपालले जितेर आफ्नो कब्जामा राखेको हो र झन्डै 30-35 वर्ष 1780देखि सुगौली युद्ध र सन्धि 1814सम्म यो नेपालको भूभाग थियो र त्यस बखत नै नेपाली यो पूर्वोत्तर अञ्चलपट्टिको ठुलो जनसङ्ख्या यहाँ बसोबासो रहिआएको हो। अब त्यसपछि यो फेरि सिक्किममा गयो, फेरि यसलाई ब्रिटिसले ल्यायो, भारतमा गाभ्यो। यसले गर्दाखेरि नै अब भारतमा बस्ने यस खण्डका गोर्खाहरूको आफ्नो जुन दाबी छ कि हामी जमिनसँग आएको हो भन्ने, इतिहासलाई राम्ररी ज्ञान हुने कसैले पनि यो कुरालाई मान्न सक्छ र गौतमजीलाई त्यसबारे अलिकति ज्ञान आर्जन गर्नुभए राम्रो हुन्थ्यो भन्ने हाम्रो सुझाव छ। अनि अर्को कुरा के हो भने यसमा जुन केन्द्रीय सरकारले एउटा न्यु कि देशको नागरिकहरूको बही हुनुपर्छ भन्ने एउटा सही कुरालाई तर नराम्रो नियत लिएर यसलाई एउटा हिन्दू र गैर हिन्दू, हिन्दू भाषी र गैर हिन्दू भाषी, अनि यसमा उनीहरूको राजनैतिक र धार्मिक अन्धतालाई माथि राखेर जुन कार्य गरिरहेको छ यसको हामीहरू घोर विरोध गर्छौँ र यसमा सही ढङ्गले छानबिन हुनैपर्छ। अनि हामी पनि क्रामाकपाले पनि जम्मै दल मत विशेषका सबै नेपाली भाषी गोर्खाहरूलाई अनि समानतावादी अन्य पार्टीहरू, गणतन्त्रवादी पार्टीहरूलाई यस कुरोको छिनोफानाका लागि सदिच्छासँग राम्रो नियत लिएर यसबारे एकबद्ध हुने आह्वान गर्दछ।